दोस्रो सामुएल 24:24 पदमा लेखेको छ कि मूल्य नपरेको चिज लिएर म परमप्रभुलाई बलिदान चढाउने छुइनँ। यो दाउदले मजाले एक्सप्लेन गरेको छ, मूल्य नपरेको चिज, बेकारको चिज चाहिँ नि म परमप्रभुलाई दिन्न भनेको नि। तर तपाईँ र मैले प्रभुलाई दिँदै गर्दाखेरि चाहिँ नि कसरी दिँदैछु, कुन तरिकाले दिँदैछु, कस्तो हृदयद्वारा चाहिँ तपाईँ र मैले प्रभुलाई दिँदैछु, तपाईँ र मैले प्रश्न गरौँ। के तपाईँ र मैले प्रभुलाई बहुमूल्य चिज दिँदैछौँ कि तपाईँ र मैले बेकारको चिज, होइन, तपाईँ र मैले मूल्य नपरेको चिजले प्रभुलाई आराधना गर्दैछु, प्रभुलाई दिँदैछु? तपाईँ र मैले यो वचन सुन्दै गर्दा आफू आफूलाई प्रश्न गरौँ। तर यो दाउदले भन्दछ कि मूल्य नपरेको चिज लिएर चाहिँ नि म परमप्रभुलाई के गर्दिनँ अरे, बलिदान चढाउँदिनँ, सेक्रिफाइस गर्दिनँ, आराधना गर्दिनँ भनेको नि। तपाईँ र मैले हरेक हप्ता आउँछौँ, हामी भेटिहाल्छौँ, डालामा हामी भेटिहाल्छौँ। तर तपाईँ र मैले भेटिदिँदै गर्दाखेरि चाहिँ नि कसरी दिँदैछु? जब तपाईँ र मलाई कोही व्यक्ति मनपर्छ, हामीले उनीहरूलाई के गर्छौँ, राम्रो तरिकाले मेजबान खुवाउँछौँ, हो कि होइन? हो। रिस उठ्ने व्यक्ति आयो भने हामी उसलाई समय दिन्छौँ? दिँदैनौँ नि। हामीले खानु त परेको कुरो हो, हामी समय पनि दिँदैनौँ। तर राम्रो व्यक्ति तपाईँ मेरो उपस्थितिमा आयो भने, राम्रो व्यक्तिको तपाईँ मेरो घरमा आगमन आयो भने हामी उहाँलाई टाइम दिन्छौँ, अतिथि सत्कार गर्छौँ, खानपिन राम्रोसँग खेलाउने काम गर्दछौँ। त्यसरी नै यदि मण्डली तपाईँ र म चाहिँ नि प्रभुलाई माया गर्ने मण्डली हो भने, प्रभुलाई आराधना गर्ने मण्डली हो भने नि, तपाईँ मेरो हृदयको मालिक हो भने चाहिँ नि हामी कसरी प्रभुलाई आदर गर्दैछौँ, प्रश्न गरौँ। दिनु भनेको चाहिँ नि तपाईँ र मैले दान गर्नु होइन, तर तपाईँ र मैले राजा येशूलाई चाहिँ नि आदर अथवा सम्मान गर्नु हो। तपाईँ र मैले हरेक हप्ता आएर भेटिहाल्छु, दशांश दिन्छु प्रभुलाई, तर तपाईँ र मैले दिँदै गर्दा चाहिँ नि तपाईँ र मैले डोनेट गरेको होइन, तपाईँ र मैले दिँदै गर्दाखेरि चाहिँ नि दान गरेको होइन, तर तपाईँ र मैले दिँदै गर्दाखेरि चाहिँ नि तपाईँ र मैले हाम्रो राजा येशूलाई चाहिँ तपाईँ र मैले आराधना गरेको। हालेलुया। त्यसै कारण चाहिँ हामीले राजा येशूलाई आराधना गर्दैछौँ भने नि हाम्रो दियाइ चाहिँ कस्तो छ? प्रश्न पनि आउँछ कि आउँदैन? आउँछ। हाम्रो दियाइ कस्तो छ? प्रश्न गरौँ। धेरैजना व्यक्तिले हात उचालेर आराधनाको समयमा आराधना गर्नुलाई मात्रै आराधना भन्छ, तर तपाईँ र मैले नि जब भेटिदिन्छौँ नि, जब तपाईँ र मैले दशांश दिँदै गर्छौँ नि, त्यसले पनि के दर्शाउँछ भने नि तपाईँ र मैले राजा येशूलाई चाहिँ नि आराधना गर्दैछौँ। हालेलुया, हालेलुया। त्यसै कारण चाहिँ हाम्रो दियाइ चाहिँ कस्तो छ मण्डली, प्रश्न गरौँ। हामीले उद्धार पाएको त भन्छौँ नि, तर तपाईँ र मेरो दियाइमा चाहिँ सुधार भएको छ कि छैन, तपाईँ र मैले प्रश्न आफू आफूलाई गरौँ। हामी हेर्छौँ भने परमेश्वरले एकलौटो पुत्र येशू तपाईँ र मलाई मायाले दिनुभयो, हो कि न? हो। प्रेम गरेर दिनुभयो, हो कि न? हो। तर त्यसरी नै तपाईँ र मैले नि येशू राजालाई आराधना दिएर आराधना गर्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मैले नि मायाले आदर गर्नुपर्छ। प्रभुलाई दिँदै गर्दा चाहिँ मायाले, स्वच्छ हृदयले, राम्रो हृदय राखेर चाहिँ नि प्रभुलाई तपाईँ र मैले दिनुपर्छ। जब दिन्छौँ नि तब चाहिँ तपाईँ र मैले स्वच्छ तरिकाले हाम्रो एकमात्र येशूलाई तपाईँ र मैले आराधना गरिरहेको हुन्छ। दिनु भनेपछि नि दाँतबाट पसिना काट्ने स्वभाव छ भने नि तपाईँ नि मण्डली आउँदै गर्दाखेरि चाहिँ नि उद्धार त पाउनु भएको होला, तर दिने कुरामा तपाईँको के छैन, सुधार भएको छैन। दिँदै गर्दाखेरि चाहिँ तपाईँ मैले भावनामा पनि दिने होइन, प्रभुलाई सोधेर, प्रभुलाई सोधेर, प्रभुको दासले तपाईँले ब्लेस गरिदिनुहुन्छ भने नि इमोसनमा आएर होइन, उसले भनेको कुरामा, उसको कुरामा तपाईँ बकेर दिने होइन, तर नि प्रभुलाई सोधेर, प्रभु कति दिउँ। तपाईँ र मैले भेटिहाल्दै गर्दा नि तपाईँ र मैले इमोसनमा आएर होइन, प्रभुलाई सोधेर, प्रभु कति दिउँ, कतिले म तपाईँलाई आराधना गरौँ। जब तपाईँ र मलाई परमेश्वरले आर्थिक रूपमा सम्पन्न राख्नुहुन्छ, आर्थिक कुरामा नि आशिष दिनुहुन्छ नि, तपाईँहरूले जिउने स्तर मात्रै नबढाउनुहोस्, तर दिने स्तर पनि हामी बढाउनुपर्छ मण्डली। यदि तपाईँहरूले उद्धार पाएको व्यक्ति भने, हामी बाहिर देख्दा त नि भयङ्कर आत्मिकी देखाउँछौँ नि, तर दिने बेलामा नि ऊ कति आत्मिकी हो भन्ने कुरा नि दर्शाउने काम गर्दछ। हालेलुया। आज त्यस्तै छ नि मण्डली, होइन? डबल स्ट्यान्डर्ड व्यक्ति बाहिर त एकदम मेकअपले एकदम, होइन, विभिन्न कुराले सजिएको छ, लुगा ब्रान्ड लाउँछ, जुत्ता ब्रान्ड लाउँछ, जिन्स प्यान्ट ब्रान्ड लाउँछ, कुर्ता सुरुवाल ब्रान्ड लाउँछ, साडी ब्रान्ड लगाइरहेको हुन्छ, होइन, लेहेङ्गा ब्रान्डको लगाइरहेको हुन्छ, गाडी ब्रान्डको कुदाइरहेको हुन्छ, घरमा घर चाहिँ कति लाखको किनेर हामी बसिरहेको हुन्छौँ, तर दिने बेला चाहिँ नि हामी प्रभुको राज्यमा कति दिँदैछौँ, तपाईँहरूलाई मैले प्रश्न गरौँ। धेरैजना मानिस नि प्रार्थना गर्नुमा धनी हुन्छ, उपवास बस्नुमा धनी हुन्छ, वचन बोल्नु भयङ्कर भइरहेको हुन्छ, होइन, उनीहरू चाहिँ नि प्रचार गर्नुमा भयङ्कर भइरहेको हुन्छ, तर दिने कुरामा चाहिँ नि चुक्ने काम गर्दछ। किन थाहा छ? रुपियाँ पैसाले नै हामीलाई कन्ट्रोल गरेको कारणले। किनकि हाम्रो मालिक चाहिँ नि रुपियाँ पैसा होइन, हाम्रो मालिक चाहिँ नि राजा येशू हुनुहुन्छ। आमेन। प्रभुले आर्थिक रूपमा तपाईँहरूलाई सम्पन्न गर्दै गर्दाखेरि, तपाईँ मेरो जबमा प्रभुले आशिष गर्दै गर्दाखेरि, तपाईँ र मलाई प्रभुले धन सम्पत्ति दिँदै गर्दाखेरि जिउने स्तर मात्रै बढ्दैछ कि दिने स्तर पनि बढ्दैछ मण्डली? तपाईँ र मैले प्रश्न गरौँ। म चाहिँ नि दिएर नै यो ठाउँमा आएको, दिँदै गर्दाखेरि नि प्रभुलाई बेस्ट दिउँ, बेस्ट दिउँ। प्रभुलाई दिँदै गर्दाखेरि चाहिँ नि बेस्ट दिउँ। जब दिन्छौँ नि हामी प्रभुको राज्यमा बेस्ट कुरा दिइरहेको हुन्छ। आमेन। तर नदिने व्यक्तिले चाहिँ नि विधवाको भेटीलाई नि बहानाको रूपमा लिने काम गर्छ। प्रभुको राज्यमा दिनु भनेपछि दाँतबाट पसिना काट्ने व्यक्तिले नि, भगेराको बोसो झार्ने व्यक्तिले नि यो पदलाई नि बहानाको रूपमा लिने काम गर्छ। हेर त, प्रभुले त 2 पैसा त ग्रहण गरे नि, मैले 50 सेन्ट, 1 सेन्ट, $1 दिँदा त के रहेछ, म त माथि रहेछु नि। त्यो के छ? नदिने व्यक्तिले नि बहाना गर्छ। नदिने बोजूलाई आइतबार बारे जस्तो नि नदिने व्यक्तिले नि यो लुका 21:2, 3, 4 पदलाई नि, लुका 2:21:2 पदलाई नि उनीहरूले बहानाको रूपमा लिने काम गर्दछ मण्डली। तर हामी हेर्दै गयौँ भने 4 पदले प्रष्ट कुरा लेखेको छ। अरूले के गरे? प्रशस्त मात्रामा दिए अरे, दियो अरे, तर त्यो विधवाले नि आफ्नो दरिद्रबाट सारा जीविका भनेको नि उसकोमा के थियो? 2 पैसा थियो। उसकोमा भएको सबै रित्ताएर नि प्रभुलाई दिएर आदर गर्ने काम गरिन्। आमेन। तर 2 पैसा दिँदै गर्दाखेरि चाहिँ नि प्रभुलाई चाहिँ उसले स्वच्छ तरिकाले दिँदै थिइन्। हालेलुया। यो स्क्रिप्चरले, यो पदले के दर्शाउँछ भने नि हृदयको कुरा बताउँछ। विधवाले नि साँचो तरिकाले नि, साँचो हृदयले नि प्रभुलाई दिएर आराधना गर्दै थिइन्। उसकोमा धेरै पैसा भएर चाहिँ उसले 2 पैसा पनि चढाएको होइन, उसकोमा के थियो? 2 पैसा मात्र थियो। उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यो गरिब विधवाले सबैले भन्दा बढी चढाएका छिन्। त्यो बेलामा नि 1000 दिने व्यक्तिको नि मन दुख्यो होला, 500 दिने व्यक्तिको नि मन दुख्यो होला, बाइबलमा चाहिँ लेखेको छैन। $100, 100 रुपियाँ दिने मान्छेको नि मन दुख्यो होला, 10 रुपियाँ दिने व्यक्तिको मन दुख्यो होला। तर त्यो बेलामा नि येशूले भन्नुभयो 4 पदमा चाहिँ, किनभने यिनीहरू सबैले आफ्नो प्रशस्तबाट भेटी चढाएका छन्, तर यो विधवाले चाहिँ आफ्नो दरिद्रबाट सारा जीविका नै दिइन् भनेको छ। होला अरूले 1 लाखमा 1000 दिनु ठुलो कुरो हो? ठुलो कुरो होइन नि। यो गरिब विधवाले नि आफ्नो दरिद्रबाट भनेको छ, आफ्नो गरिबीपनबाट चाहिँ नि सबै जीविका नै दिन् भनेको छ। उसकोमा भएको सबै कुरा चाहिँ नि प्रभुलाई दिएर आराधना गरेका छन्। आमेन, हालेलुया। तर हामी लास्ट 4 पदलाई हामी बुझ्दैनौँ। हामी जहिले पनि 2 पदलाई मात्रै हामी बुझ्छौँ अनि भन्छौँ बाइबलमा लेखेको छ नि 2 पैसा त प्रभुले ग्रहण गर्छ। हो, गर्नुहुन्छ। तर तपाईँ र मैले दिँदै गर्दाखेरि चाहिँ नि प्रभुलाई कसरी दिँदैछौँ, तपाईँ र मैले प्रश्न गरौँ। हरेक मानिसले आफ्नो सङ्कल्प बमोजिम दियोस्। अघि मैले भने नि, हामी इमोसनमा आएर भावनामा बगेर कसैको होइन, तपाईँ र म कसैको कुरामा बगेर होइन, प्रभुलाई सोधेर मण्डली। तपाईँ र मैले हरेक आइतबार आउँदै आएर भेटी दिँदै गर्दाखेरि तपाईँ र मैले बाइबल ट्रेनिङमा होस्, कन्फरेन्समा होस्, सेमिनारमा होस्, तपाईँ र म जहाँसुकै भेटी रोप्दै गर्दाखेरि नि, भेटी दिएर आदर गर्दै गर्दा चाहिँ नि बाइबल भन्छ आफ्नो सङ्कल्प बमोजिम दियोस्। हरेक मानिसले आफ्नो मनमा सङ्कल्प बमोजिम दियोस् भनेर नि भन्नुको अर्थ के हो भने नि तपाईँ र मैले प्रभुलाई सोधेर दिनुपर्छ मण्डली। तपाईँ र मैले प्रभुलाई सोधेर नि खुसी साथ दिने मण्डली चाहिँ हुनुपर्छ। आमेन। प्रभुलाई सोधौँ भेटी दिँदै गर्दाखेरि, प्रभु आज भेटी कति दिउँ, प्रभु म तपाईँलाई कति डलरले आराधना गरौँ, प्रभुलाई सोध्नुहोस्। खुसी साथ दिनेलाई चाहिँ नि परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। त्यसै कारण मार्क ह्याङ्गले भन्नुहुन्छ नि, परमेश्वरले दशौँ, भेटी र बिउ घटाउनका लागि होइन अरे, तर बढाउनका निम्ति नि परमेश्वरले त्यो सिद्धान्त बनाउनु भएको हो। आमेन। परमेश्वरले दशांश, भेटी र बिउ नि घटाउनका लागि होइन अरे, तर परमेश्वरले नि बढाउनका निम्ति के गर्नु अरे, बनाउनु भएको हो। किनकि अघि हामीले पढ्दै थियौँ नि हितोपदेश 11:24 पदमा, जसले उदार हातले दिन्छ नि उसले के पाउँछ अरे, अझै बढी पाउँछ। बाइबलमा प्रष्ट कुरा लेखेको छ। अनि पास्टर मार्क ह्याङ्गीले भन्नुहुन्छ कि दशांश, भेटी र बिउ चाहिँ नि घटाउनका लागि होइन, तर तपाईँ र मलाई चाहिँ नि बढाउनको निम्ति, प्रशस्तताको निम्ति नै परमेश्वरले बनाउनु भएको नै सिद्धान्त हो। आमेन। कन्जुस व्यक्तिको चाहिँ नि समृद्धि हुन्छ, फलिफाप हुन्छ, सम्पन्न हुन्छ भनेर बाइबलमा लेखेको छैन। तर बाइबलले लेखेको छ कि उदार मानिसको मात्र के हुन्छ अरे? फलिफाप। किनकि उसले रोपेको छ नि, रोपेको छ, कटनी गर्छ। तर बाइबलले चाहिँ उदार मानिसको मात्र के हुन्छ अरे? फलिफाप हुन्छ। कन्जुसाइ गर्ने व्यक्ति नि, मुठी पार्ने व्यक्तिको चाहिँ नि, दाँतबाट पसिना काट्नेको नि, भगेराको बोसो झार्ने व्यक्तिको नि फलिफाप हुन्छ भनेर बाइबलले लेखेको छैन। जुन व्यक्तिले उदार साथ प्रभुलाई आराधना गर्छ नि, ती व्यक्तिको के हुन्छ अरे? फलिफाप हुन्छ। आमेन। र मण्डली, हामी कसरी प्रभुलाई दिँदैछौँ? उदार साथ दिँदैछौँ कि तपाईँहरूले खुसी साथ प्रभुलाई दिँदैछौँ कि मनमा नि मन सानो बनाउँदै, दुःखी हुँदै, हाम्रो दरिद्र देखाउँदै प्रभुलाई दिँदैछौँ? प्रश्न गरौँ। तर बाइबलले त भन्छ नि दोस्रो कोरिन्थी 9:7 पदमा, खुसी साथ दिनेलाई चाहिँ नि परमेश्वरले के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। आमेन। जब एलिया सारपातमा भन्ने ठाउँमा एलिया अगमवक्ता जानुभएको छ, त्यो एउटा विधवालाई नि दाउरा बटुलिरहेको एलिया अगमवक्ताले देख्यो। त्यो सारपातकी विधवालाई भनेको छ, त्यो विधवालाई आएर भनेको छ कि मलाई नि पिउनको निम्ति नि एउटा लोटामा पानी दिनुहोस् न। फेरि भन्दैछ कि एक टुक्रा रोटी पनि मलाई ल्याइदेऊ न, पानीसँगै एक टुक्रा रोटी पनि ल्याइदिनु भन्दैछ। तर हामी हेर्दै जानेछौँ कि तपाईँ 12 पदमा तपाईँले पाउन सक्नुहुन्छ कि त्यो विधवाले, त्यो गरिब विधवाले नि भनिन्, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु कि भाँडोमा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। मेरोमा केही रोटी पनि छैन। म आफै र मेरो छोराको निम्ति खाने कुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। कसले भन्दैछ? त्यो गरिब विधवाले, त्यो सारपातको विधवाले कसलाई भन्दैछ? एलिया अगमवक्तालाई भन्दैछिन्। एक मुठी पिठो र तेलको नि रोटी बनाएर चाहिँ नि हामी दुई आमा छोरा नि खाएर मर्ने सोच गर्दैछौँ। त्यो विधवाले नि एलिया अगमवक्तालाई के भन्दैछ? सुनाउँदैछिन्, गुनासो गर्दैछिन्। तर हामी हेर्दै जानेछौँ कि 13 पदमा हामी पढ्नेछौँ कि एलियाले तिनलाई भनिन्, एलियाले त्यसलाई भने, कसलाई भने? विधवालाई भने, नडर, घर गएर तिमीले भने जस्तै गर र पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिम्रो र तिम्रो छोराको निम्ति केही बनाऊ। अब यहाँ हेर्नु त, हक्काएर भन्दैछ। अब हामी यो पदलाई पढ्दै गर्दा नि कस्तो एलिया अगमवक्ता हो, हाम्रोमा प्रश्न उठ्दै होला। किनकि परमप्रभु इजरायलको परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो रित्तिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। पहिलो राजा 17:16 पदमा, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए जस्तै भाँडाको पिठो सिद्धिएन अरे, ढुङ्ग्रोको तेल पनि रित्तेन अरे। हालेलुया। त्यो विधवाले प्रभुको दासलाई आदर गर्दै गर्दा नि, सम्मान गर्दै गर्दाखेरि चाहिँ नि उनीहरू मर्नु परेको छैन, तर उनीहरूको घरमा नि समृद्धि, आशिष, सम्पन्न प्रवेश गर्ने काम गरेको छ। आमेन। त्यो विधवाले सच्चो हृदयले नि प्रभुको दासलाई आदर गर्दै गर्दा चाहिँ नि प्रभुलाई आदर गर्दै थिइन्। जब प्रभुलाई आदर गर्दै थिइन् नि, प्रभुले नि त्यो घरमा आशिष प्रभुले दिनुभयो। त्यति मात्र होइन, भाँडोको पिठो कहिले पनि सिद्धिँदैन भन्छ बाइबलले। त्यति मात्र होइन, ढुङ्ग्रोमा कहिले पनि तेल रित्तेन भन्छ। हालेलुया। कोही विश्वासी जन तपाईँको घरमा आउला, तर तपाईँले नि बाइबलले भनेको छ प्रभुको चेला माना दिनुहोस् न। जुन विधवालाई प्रभुले आशिष गर्नुभयो नि, त्यो परमेश्वरले तपाईँलाई पनि आशिष गर्नुहुन्छ। आमेन। हामी प्रभुको राज्यमा दिँदै गर्दा, प्रभुको दासलाई दिँदै गर्दा चाहिँ नि गनगन गर्दै, कन्जुसाइ गर्दै, दाँत किट्दै, पसिना काट्दै होइन, तर तपाईँलाई मैले खुल्ला हृदयले स्वच्छ तरिकाले तब दिन्छु नि, जुन विधवालाई प्रभुले आशिष गर्नुभयो नि, तपाईँलाई पनि आशिष गर्नुहुन्छ। आमेन। तपाईँलाई मैले वचन सुन्दै गर्दा आजको दिन तपाईँलाई मैले प्रश्न गरौँ, तपाईँलाई म मण्डली आएको कति वर्ष भएको होला? तपाईँलाई मैले प्रभुलाई कसरी दिँदैछु? प्रभुको राज्यमा कसरी छर्दैछु? प्रश्न गरौँ। होला तपाईँ र मेरो घरमा विश्वासी जन आइरहेको होला, प्रभुको दासहरू आएको होला, प्रभुको चेला आइरहेको होला। तपाईँ र प्रभुको दासलाई, प्रभुको चेलालाई कसरी आदर गर्दैछु? प्रश्न गरौँ। यदि तपाईँ र मैले विधवाले झैँ नि, तपाईँ र मैले स्वच्छ खुल्ला तरिकाले नि Welcome स्वागत गर्दैछु भने नि म तपाईँलाई 100% ग्यारेन्टी दिन्छु, जुन विधवालाई प्रभुले आशिष गर्नुभयो नि त्यो प्रभुले तपाईँलाई पनि आशिष गर्ने काम गर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। तपाईँको भण्डारमा जुन विधवालाई नि प्रभुले आशिष गर्नुभयो, आशिष गर्दै गर्दाखेरि चाहिँ नि भाँडोमा पिठो सिद्धिएन, ढुङ्ग्रोमा तेल सिद्धिएन नि, तपाईँ प्रभुको दासलाई प्रभुलाई आदर गर्दै गर्दाखेरि चाहिँ नि तपाईँको भण्डार कहिले पनि रित्तिने छैन। आमेन। र अन्तमा प्रश्न गर्न चाहन्छु, तपाईँ र मेरो दियाइ कस्तो छ? तपाईँ र मेरो दियाइ चाहिँ कस्तो छ? प्रश्न गरौँ मण्डली।